भुटानी खाँड चिन्छु म, शरणार्थी राणा चिन्छु म, वाइडबडी देउबा चिन्छु म, गिरीबन्धु ओली चिन्छु म। रवि लामिछानेलाई त फाइदै फाइदा भयो, फाइदै फाइदा भयो होइन। मजाले बसेर खानु पाएको थियो, पाउनु त्यही जेल बसिया हुनाले पाएको त हो नि।
त्यति नभएको भए अहिले राजसभाको सरकार बन्न पनि त नहो।
तिनै मासुभात खानेले यसपालि सुपारी चपाएर ठोके भोट 52 लाख। रासोपा चाहिँ त्यतिकै आउँछ र त्यो मासुभात खानेले भोट नहालिदिए भए 52 लाख पुग्थ्यो। जनता त्यही हो त हो नि। भने पछाडि यो काहीँ कतै केही फरक होइन, फरक मात्रामा गएको हुन्। भ्रष्टाचारीहरूलाई केही फाइल समातेको छ वा हाम्रो सरकारले गरेका छन्, फट यो शब्द बोल्दै नबोल। सरकारले गलत गरिरहेको छ, यो मामलामा गलत गरिरहेछ। किनभने यो अहिले भ्रष्टाचारी समाउने काम छ नि, यो गलत गरिरहेछ। हामी त सुन यस्तो छ समाउने म भन्दैछु नि त।
ए छोडिदिने, भ्रष्टाचारले छोडिदिने, नसमाउने हुन्छ। खास गरी आज हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
अहिले राजतन्त्र ल्याउनु पर्यो, संवैधानिक राज संस्था चलाउनु पर्यो, ल्याउनु पर्यो भनेर माग पनि भइरहेछ। आज राजाको ज्ञानेन्द्रको जन्म जयन्ती पनि हो। यो विषयलाई
जयन्ती नभन्नुहोस्, जन्मोत्सव।
जन्मोत्सव,
जयन्ती मृत्यु भइसकेकाको जन्मदिनलाई मात्रै जयन्ती भनिन्छ।
आज ज्ञानेन्द्रको जन्मोत्सव हो, जन्मदिन मनाइएको छ। संवैधानिक राज संस्था चाहिन्छ भनेर आवाज पनि उठेको छ। अब के भन्नुहुन्छ?
यो जहिले नै हुन्छ, यो भनिरहेछन्। एउटा खेमा छ, जबसम्म राजा आफै राजगद्दीमा आउन तयार हुँदैनन् तबसम्म कसैले के बोल्या भना के पनि हुँदैन। राजाको एजेन्डालाई केही हदसम्म राप्रपाले पुरानो राजा चाहिन्छ, देशमा राजा नभएको के गर्ने भनेर, देश त हाम्रो निराजुको मुलुक हुन्छ, राजा नभएको देश के देश भनेर हिजो परम्परागत रूपमा राजाकै संस्कारबाट हुर्केर आएको मान्छेहरू भएको हुनाले ए राजा नि फाल्छन् त भन्ने खाले मनस्थितिका भोटर्सहरू थिए। सो भोट संरक्षण गर्नलाई राप्रपा खुलेर बसिया हो। हेर्नुहोस्, त्यही भोटले अलिकति उपस्थिति देखाउनलाई, राजनीति गर्नलाई एउटा एजेन्डाको निम्ति। यद्यपि ऊ राजा ल्याउनलाई थिएन, राजा ल्याउन थियो भने उसले राजाका एजेन्डासहितको राजाको निम्ति तयारीको निम्ति त्यो चाहिँ एजेन्डा र राज्य निर्माणका योजना बनाएर ऊ यसलाई विश्वास नगरिकन, यसको पक्षमा नलाइकन ऊ त्यता लाग्थ्यो। हेर्नुहोस्, त्यसले परिणाम त्यो निक्लिन्थ्यो। एउटा होइन भने तपाईँको कसैले हामीलाई पूर्ण रूपले विश्वास गर्नु परेन, राजालाई राज्यको नेतृत्व चाहिँ राजाको हुन्छ, हामीले गडबड गरे पनि अभिभावक छ है भन्ने हिसाबले। तर हामी राजालाई सत्तामा राख्छौँ र यो किसिमले चाहिँ हामी देश र जनतालाई लोक कल्याण कार्यक्रम दिन्छौँ भनेर कसैले त्यो प्रस्ताव बोकेर राखेको थियो भने त्यो सवालमा पनि राजाको पुनरागमनको होइन पुनरावृत्त हुन सक्थ्यो। त्यस्तो एजेन्डामा मैले अहिलेसम्म राजावादी आन्दोलन गर्नेमा जम्मा दुईवटा मात्रै, जम्मा एकजना मान्छे मात्रै अलिकति सुरु गरे भन्ने देखेको छु।
अहिलेको अवस्थामा कति
राजा लिएर भन्दाखेरि राजा सँगसँगै जनतासँगका एजेन्डामा नि जोडिएको भन्ने व्यक्ति चाहिँ मैले दुर्गा प्रसाई एकजना भेटेको छु। दुर्गा प्रसाईदेखि बाहेकका अरू राजावादी भन्नेमा मलाई तपाईँ केशरबहादुर विष्ट भन्नुहोस्, त्यो राजेन्द्र लिङ्गदेन भन्नुहोस्, यो ज्ञानेन्द्र शाही भन्नुहोस्, तपाईँको होइन ज्ञानेन्द्र शाही त अब घुम्दै घुम्दै लिएर गएर पद पाए पछाडि बोल्न बाध्य भएको मान्छे हो, पद पाएपछि बोल्न बाध्य भएको हो। र चुनावी माहौल ताका तपाईँको रासोपाले पनि राजाका विरुद्धमा गाली नगराई त्यो भोट पनि हामीले तान्नुपर्छ भनेर त्यसका लागि पनि हो कि क्या यिनीहरू पनि राजावादी हुन् भने जसरी देखा परेको। यी सबै कसैले राजा लिएर आउनका निम्ति तयार गरे होइनन् र यिनले ल्याउँदा पनि ल्याउँदैनन्। बस मत छ, त्यो मत आफूपट्टि तान्नुपर्छ भनेर भने हुन्। त्यसकारण कि त राजाले म यो देशको नेतृत्व लिन्छु भनेर जुन गत वर्ष होइन, यदि जनताले स्वीकार्छ भने हामी राजगद्दी के राजा भएर नेतृत्व लिन तयार छौँ, हामीले देश छोडेर हिँडेका छैनौँ भनेको थियो नि। त्यो साङ्केतिक रूपमा म अगाडि बढ्न तयार छु भनेर भनेको थियो नि। त्यो भन्दै गर्दाखेरि लोक कल्याणका दोस्रो पटकको यो प्रजातन्त्र दिवसमा अगाडि अघिल्लो पटक जेनजी आन्दोलनभन्दा अगाडि होइन को फागुन 21मा तपाईँले उ गरे पख्नुहोस् है
जस्तो तपाईँले अस्ति अस्ति एउटा प्रचण्डको कुरा सुन्नुभयो होला होइन, अनि नारायण हित सफा गर्न त लगाइसकिया रहेछ जेनजी आन्दोलन पछाडि।
न पख्नुहोस् न, म तपाईँलाई भन्छु। अनि त्यो गरिसके पछाडिको राजाले त्यो अभिव्यक्तिमा अलिकता आउँछु कि भने जस्तो गरे हो एउटा, त्यो चाहिँ त्यो मानेमा राजा फर्किनलाई ल्याउँछन् भने आउँछन् भन्ने कुरासम्म चाहिँ हुन्छ हेर्नुहोस्, नत्र उनी यहाँ राजगद्दीमा आउँछन् जस्तो मलाई लाग्दैन हेर्नुहोस् है। अनि उनलाई राजाभन्दा कम छैन होइन, तनाव बोक्नु पर्दैन, जिम्मेवारी लिनु पर्दैन, जहाँ ओर्ल्यो ती हाई हाई भनिहाल्छन्। त्यो भए पछाडि उनले एक दुईवटा गल्ती गरेका छन् कि राजा उनी फर्किन चाहन्थे भने दुर्गा प्रसाईलाई फागुन 20 गते उनले यदि बरु झापा नगएको भए हुन्थ्यो, मेची पुल गइसके पछाडि र दुर्गासँग अगाडि बढिसके पछाडि चैतको 20 गते जुन दिन दुर्गा प्रसाईले यहाँ राखेका थिए त्यो दिन राजाको सपोर्ट थियो, यहाँ आएर यसो हात उठाइदिएर बालेनले जस्तो नबोलिकन फर्किएको थियो भने त्यो दिन काठमाडौँ भ्यालीबाट 5 लाखभन्दा बढी मान्छे चाहिँ काठमाडौँ बाहिर निस्किन्थे र हिजोका जम्मै जनतालाई रिस उठ्या जति सबै नेताहरू सत्तामा थिए। हेर्नुहोस् है, त्यो दिन जसरी जेनजी आन्दोलनको 24 गतेका दिन प्रहरीहरूले साइलेन्डर गर्यो, राजा ल्याउने भन्दाखेरि चाहिँ तपाईँको यति ठुलो विध्वंस नभइकन पनि राजा गद्दीमा फर्किनलाई इजिली सक्थे,
भनेको भदौ 83 24 आवश्यक थिएन।
त्यो सकिन्थ्यो, थिएन। फागुन 15 गते नै राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाई फसाउने नियत बोकेका थिएन भने सायद जेनजी आन्दोलनको 24 गते कुर्नु पर्दैन थियो। हेर्नुहोस् है, त्यो अवस्थामा राजाको आउने थियो, तर उनी राजाको निर्णायक आन्दोलन भने पछाडि साइड लाग्थे, किन दुर्गा प्रसाई जस्तो मान्छे पछि लाएर के हाल्छ, दुर्गा प्रसाई जतिको मान्छे अर्को छँदै छैन, छँदै छैन। किनभने निक्लेर जाँदाखेरि दुर्गा प्रसाई किन छैन भने मैले दुर्गा प्रसाईको आफ्नो क्वालिफाइड भएर भन्न खोजे होइन मैले,
के समर्थक भएर?
होइन। दुर्गा प्रसाईले राजासहित भुइँ मान्छेको कुरो उठाएको छ होइन। कसैलाई गद्दीमा राख्नलाई जनता छोराले मर्न आउँदैन क्या, गद्दीमा राखे बापत उसले पनि केही पाउनुपर्छ।
अब धवल शमशेर र दुर्गाले के परिणाम देलान् त?
सुन्नुहोस् है, केही नै हुँदैन त्यो। धवल बसे पछाडि दुर्गाको झन् क्रेज घट्छ होइन, झन् घट्छ, बढ्दैन, घट्छ, त्यो त घट्छ किन होइन।
यो त बढाउन खोजिरहेछन्, पार्टी बनाइसके।
पार्टी नै बनायो नि, पार्टी बन्दैमा के हुन्छ भने
धवल शमशेर अध्यक्ष भइसके, अब नयाँ ढङ्गबाट अगाडि बढ्ने कुरा छ।
सुन्नुहोस् न, जस्तो सुकै ढङ्गले बढे पनि थपिने मान्छे छैन भने क्या विश्वास त्यस्तो व्यक्तिहरूको गरेछ जसको भर्जिन खोजिरहेछ क्या मान्छेले। अहिले नेतृत्व भर्जिन किसिमको खोजिएको छ होइन, किनभने धेरैका अब यो भर्जिन आएको नयाँ आएकाहरू त यी काहीँ काहीँ केही लागेन भन्न पर्यो हामीले। अहिलेदेखि हेर्दाखेरि मन्त्रीहरू, अहिलेका मन्त्रीहरू त अधिकांश मन्त्रीहरू त पिए राख्न पनि लायक रहेछन् भन्ने कुरामा त देखिसक्यो त उनीहरूका गतिविधिले।
होइन, राम्रै काम गरिरहेको छ नि, 100 दिनमा राम्रो रिपोर्ट छ।
त्यस्तो सुन्नुहोस्, यो यस्ता कुराहरू नगर्नुहोस्। 100 दिनमा गरेका राम्रो भनेर एक राम्रो गर्नै पठाएको हो, तिनलाई धन्यवाद स्वरूप तलब दिएको छ होइन। शुभकामना दिनलाई हामीले होइन, स्याबास भन्नलाई हामीले भत्ता दिएको छ, तिनलाई पठाएको राम्रै गर्न हो। सरकारमा गएर काम गर्न गएको मान्छेले तपाईँको खेतमा ड्याङ उठाउनु बोलाए मान्छेले ड्याङ उठाएर ए राम्रै गरौँ, राम्रो गरौँ ठिक छ, अर्कोचोटि नि ड्याङ उठाउनु त्यसैलाई बोलाउनुहोस् न, किन धन्यवाद दिएर बस्नुपर्छ त्यसलाई? उसले त बेलुका ज्याला लाने हो नि त ड्याङ उठाउने मान्छेले। र यो राज्यको जिम्मेवारी उनीहरूलाई दिया, राज्यको जिम्मेवारी किन दिया? त्यो पद के हो? सामाजिक पद हो, हो सार्वजनिक पद हो। सार्वजनिक पदमा सम्मानसहित किन लिएर गएको भने पछाडि तिमीहरू राम्रो काम गर, जनताको प्रतिनिधि बसेर काम गर, राम्रो गर्नै पठाएको त राम्रो गरेर तपाईँलाई के बिगारे तिनीहरूले? र अनि के चाहिँ उपलब्धि हो त तिनीहरूको राम्रो गर्दा? मकै छरेको ठाउँमा मकैमा घोह लाग्यो, अचम्म भएको हो कि नियमित प्रक्रिया हो? तपाईँले मकै छर्नुभयो बारीमा, मकै घोह लाग्यो, मकैका घोगा राम्रा कस्ता लागे, योसँग कुरो हो। घोगा कस्ता लागे, दाना कस्ता बसे, कुरो त्योसँग हो। मकै उम्रेछ यार राम्रो भयो, ठिक छ राम्रो भयो, गर्नै पठाएको हो, त्यो कुरा होइन। हामीले नचाहिँदो चाहिँ नगर है। हिजोका शेरचन्द ओलीहरूले हेर्नुहोस् गर्दै नगरे हो त त्यसमा। अहिले यिनीहरू जसरी टिकेका छन् त्यो त यिनले उनीहरूले बनाएको हो नि। अहिले हामीलाई के भन्यौँ, सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय मान्यतामा यिनीहरूले कानुन बनाए, लेखे, राखे, यस्तो यस्तो अवस्थामा भ्रष्टाचारको नियन्त्रण हुन्छ, त्यो आयोगै बनाए, त्यो संयन्त्र एउटा सङ्गठनै सिर्जना गरे।
सम्पत्ति शुद्धिकरण आयोग, र त्यसले प्रहरीदेखि लिएर इन्भेस्टिगेसन गर्ने शुद्ध मान्छेहरू तालिम प्राप्तै बनाएर राखे। हामीलाई रिस उठ्यो के त्यो बनायो तर त्यसलाई काम गर्न किन दिएनौ? क्या बनाएको त बालनले होइन नि, हो।
हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त्यसलाई संवैधानिक अङ्गमा लिएर गएर त्यसले प्रधानमन्त्रीलाई नै बोलाएर प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न सक्ने हैसियत राख्छ उसले। त्यो हैसियत राख्ने संरचना कसले तयार गर्यो भन्दा हिजोका शेरचन्द ओलीले। तर त्यो हैसियत भएको मान्छे को राख्यो? बगलीको राख्यो। त्यो पो हामीले गाली गरे त हो। हामीले गाली गरे के? प्रेम राईलाई किन राखिस्, लव राईलाई? संवैधानिक अङ्गको प्रमुख भ्रष्टाचारलाई लिएर गएर भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा किन राखिस्? यो कुरामा पो रिस उठ्या त हामीलाई, होइन? मान्छेले चिन्दैन कि तिनीहरूलाई देखेर भाग पाएन र रिसायो भनेर भन्छन्। हाम्रा प्रश्न यी हुन्, भाग के पाउनु छ र हामीलाई? देश राम्रो भएको भएदेखि हाम्रो भाग परिहाल्छ। भोलि बिहान तपाईँले यो बाटो चिल्ला बनाए रासोपाको सरकार आइरहेछ, नियमित काम गरे, त्यो 7 वर्ष नबन्ने बाटो 2 वर्षमै तयार भयो भने 5 वर्ष त तपाईँले मैले धुलो खानु पर्दैन नि। यहाँभन्दा कति भाग चाहियो?
छन कस्तो पाउनु भएको छ 100 दिनको?
पख्नुहोस् ल, म भन्नुला व्याख्या तिनीहरू कहाँ जाँदाखेरि मैले पहिला यसलाई दिउँ न। अनि यो देशमा के यो बहुदलीय व्यवस्था प्रवेश गर्दाखेरिको देशको अवस्थामा वित्तीय संस्थाहरूको अवस्था हेर्नुहोस्, बैङ्कहरूको सङ्ख्या थिएन कम। वित्तीय संस्थामा पहुँच जनताको बनाए पछाडि नै अहिलेको आर्थिक हैसियत ऋण होला तर सुकिलो लगाएका छौँ। अर्को कुरो तिनले गर्दा मात्रै भएको होइन, हामी कलेज आउने बेलामा ज्याकेट किन्न सक्दैनथ्यौँ, सकिँदैन थियो भने ज्याकेट किन्ने भनेर जाँदाखेरि नि गतिलो ज्याकेट छैन त्यो कलेज आउँदैन भन्थ्यौँ हामी साथीभाइहरूलाई, र हामीसँग जम्मा एउटा ज्याकेट हुन्थ्यो। त्यो पनि पहिला त ज्याकेटै किन्नै सकिँदैन थियो, किनभने 3-4 हजार त्यतिखेर पर्थ्यो, 300-400 रुपियाँ पैसामा कोठा भाडा पाइन्थ्यो काठमाडौँमा। एक महिनाको भाडा 300 रुपियाँ पैसा पर्दा एउटा ज्याकेटको 3,000 4,000 पर्थ्यो, 2,000 3,000 4,000 पर्थ्यो। कसरी किन्ने, कसरी किन्ने भन्नुहोस् त? 2,000 रुपियाँ पैसाको त्यो मान्छेसँग त्यो त्यतिखेर 2,000को ज्याकेट किन्ने हैसियतै थिएन। जब खासा चाइनाबाट ज्याकेटहरू निस्किन थाले उताबाट, त्यस पछाडि ज्याकेट आउन थाल्यो त बाह्र नै गएर किनभने 500मै, नत्र बजारमा 1000 रुपियाँ लिएर गए पछाडि त लगाएर हिँड्न थाले त धेरै राम्रो ज्याकेट आउन थाले। त्यसपछि जनताले ज्याकेट लगाउन थाल्यो, लुगा फाटेका सिलाएर लगाउँथ्यो, थिएन पैसा। अहिले चाइनाबाट यस्ता कपडाहरू आइदियो कि तपाईँका घरका तन्ना ब्ल्याङ्केट, कसले ब्ल्याङ्केट किन्ने त्यहाँ? त्यतिखेर 3,000 4,000 पर्थ्यो ब्ल्याङ्केट एउटालाई, होइन? अहिलेका भन्दा हाई क्वालिटी थिए है। एउटा ज्याकेट किनेपछि 3 वर्ष 4 वर्ष घोटेर लाउनु पाइन्थ्यो। लगभग कति 48 49 सालतिर दाजुले किने ज्याकेट थियो। जाडोमा निस्केर हिँड्दाखेरि होइन त्यो जाडो हुन्छ भने पछाडि मेरो ज्याकेट लाएर जा है भनेर भन्ने कि आज जाडो हुन्छ भनेपछि, नत्र भित्र हाइनेक मात्र किन्नु पाइन्थ्यो। त्यो पनि चाइनाबाट आएको सामानले गर्दाखेरि हेर्नुहोस् त्यो कन्डिसन थियो। अनि त्यसले गर्दाखेरि अब त्यसबाट भारत र चिनमा भएको आमूल परिवर्तन, फाइबरदेखि लिएर गएर तपाईँको कटनहरूको मास प्रडक्सन र अनि त्यस पछाडि गएर मास सेल्सले गर्दाखेरि अहिले मार्केटमा तपाईँको अचम्म किन मान्नु पर्दैन हामीले भनेदेखि एउटा लाइटर किन्न जान्छौँ हामी 15 रुपियाँको लाइटर, त्यहाँ टर्च राखेको छ, टर्च फुकालेर 3टा ब्याट्री छ हो। एउटा ब्याट्री किनेर घडीमा हाल्दाखेरि हाम्रो त्यो पहिलाको पिलपिल गर्ने घडीलाई ब्याट्री किन्न जाँदा 60 रुपियाँ पर्थ्यो। 3टा ब्याट्रीको टर्च हालेर 15 रुपियाँमा तपाईँको के अरे त्यो ग्याससहित भएको लाइटर पाइन्थ्यो। हो कि होइन भन्नुहोस् न। भने पछाडि त्यो कतिमा आएछ? एउटा तपाईँको 1 GB 2 GB memory भनेर मेमोरी कार्ड आउँथ्यो सुरुमा मोबाइलमा।
तर यो उदाहरण कहाँ जोड्न खोज्दै हुनुहुन्छ तपाईँ?
पढ्नुहोस्, म ल्याउँदैछु तपाईँलाई, आउँदैछु, म आउँदैछु, पढ्नु न, म तपाईँ सुन्दै जानुहोस्।
सरकारको गतिविधिसँग जोड्दै हुनुहुन्छ कि होइन?
अनि त्यो 1 GB 2 GB memory card लाग्थ्यो हामीसँग पहिला सुरुमा मोबाइल आउँदा। त्यो मेमोरी कार्डलाई 500 रुपियाँ पैसा भन्थे। मेमोरी हाले पछाडि गीत रेकर्ड गरेर सुन्न पाइन्थ्यो। आज भन्नुहोस् कहाँ पुगेको छ। यो चाहिँ मैले के भनेको भनेदेखि फेरि शेरचन्द ओलीले गरे मात्रै होइन है, यो समयले भन्न खोजेको हो। चाइनाबाट त्यो त्यसरी तपाईँको सलाइका बट्टाभरि तपाईँको 200 र 300मा आउनु थालिसके पछाडि अहिले मोबाइलभित्रै राखिदिनु पर्ने यो डेभलप नेपालले गरेन, नेपालले रिसर्चमा खर्चै गरेन, हामीले त्यसको विरोध गरे हो।
अहिले मन्त्रालय बन्यो सोही अनुसार, अहिले मन्त्रालय बन्यो।
तर सुन्नु, मन्त्रालय बन्यो सोही बमोजिम त्यति शुद्ध तयार गरेन उसले हो। अनि भएन भनौँ भनेदेखि बाटाघाटा ठुला नि भएको छन्, प्रत्येक गाउँ गाउँसम्म बाटोघाटो नि पुगेको छ, प्रत्येक पालिकामा आफ्नै प्रशासकीय भवन पनि बनिसकेका छ नि। अब गाउँ गाउँका बाटाहरू पनि पिच भइसकेका छन्, भएका छैनन्। अनि त्यसपछि गएर अब टेक्नोलोजीले त्यतिकै साथ दिएको छ, सेवा सुविधा पनि हिजो लिने र अहिले लिने सुविधाहरू धेरै परिवर्तन भएको छ। त्यो एकैचोटि भएको होइन, हिजोकोले पनि गरेका थिए, उनीहरूको जिम्मेवारी नै त्यही थियो। उनीहरूले त्यो काम गरे जुन काम अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको व्यापार गर्नेहरूले व्यापार गर्नेले तान्दे। यिनीहरूलाई श्रेय दिन्न भनेको मैले, विकास भएको हो। महेन्द्रका पाला बाटो आयो, हेर्नुहोस् आयो नि होइन, धेरैवटा बाटाहरू हाम्रा रसियाको सहयोग छ, भारतको सहयोग छ, होइन छैन, जापानको सहयोग छ। उनीहरूले सहयोग गर्दै लिएर जाँदाखेरि हामीलाई बाटो बनाइदिइसक्दाखेरि उनीहरूको गाडी बेचिया पैसाले बाटो बनाइदिए भन्दा बढी नाफा हुँदो रहेछ। बिजनेस पोलिसी अर्थात् कस्टमर सिर्जना गर्यो उसले। बाटो भए पछाडि खाँचो पऱ्यो होइन, बाटोमा चल्ने साधन, अनि साधन चाहिए पछाडि त किन्न उहीँ जानु पऱ्यो।
अब त्यो बाटोमा नेपाल अगाडि बढ्न सक्छ कि सक्दैन?
अब सुन्नुहोस्, हो अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब हामी आउँ सरकारका 100 दिनमा।
अहिलेको कुरा महत्त्वपूर्ण एउटा हो।
हामीले संक्षिप्तमा तिनीहरूको भन्यौँ, यिनीहरूले हिजो काम नगरे होइन गरेको, तर गरेको काममा तपाईँ र हामीलाई लगाएका करहरूको 10% पनि नगरेर निज स्वार्थमा प्रयोग गरेको, अनि राज्यका संयन्त्रहरू तयार गरेको, तर संयन्त्रमाथि आफ्नै हाबी राखिएको, लोक कल्याणका निम्ति बनाइएका संस्थाहरू निजी संरक्षणका लागि प्रयोगमा ल्याइयो। योदेखि रिस उठ्या हो हामीलाई र हामीले शेरचन्द ओलीहरूलाई खराब भनेका हो। यी मान्छे होइनन्, यी मान्छे भाँडा होइनन्, यिनलाई राखेर झन् उँधो गतिमा गइने हो। जनतालाई हरेक दिन जति कमाए नि खान नपुग्ने बनाउँदै लिएर गए र अब जनताले प्रगति गर्नका निम्ति करका दरहरू बनाए, कर तिर्न सक्ने क्षमतावान बनाएनन्। यति हो हाम्रो आवेग। भाउ बढेर के नि फरक पर्दैन, हामीसँग पैसा छ भने भाउ बढी भयो के गाह्रो छ, ल 300 रुपियाँ किलो आँप गयो ल जा। तर म दिनमै न 1500देखि 2000 2500 कमाउँछु भने मलाई एक दिन 300 रुपियाँमा आँप किनेर खानलाई मलाई के गाह्रो भयो एक किलो आँपलाई? 300 परेर के भयो त? मेरो कमाइ पनि त 1800 छ त, होइन? मेरो कमाइ चाहिँ दिनभरिमा पनि महिनाभरिमा 15,000 तलब 500 रुपियाँ कमाइ, भाडा पनि छैन, ऊ पनि छैन, अनि आँप 100 रुपियाँमै आयो भने कसरी खाने, कसरी खाने? त्यही भएर फलफुल भने हाम्रा बिरामी भएका बेला खानुपर्छ,
भन्ने चलन बसालियो।
चलन बसाले हो र बिरामी भएका बेला के दिनु त फलफुल खान दिउनु। फलफुल बिरामी भएर मात्र खाने होइन नि त, बिरामी नहुनलाई पनि खाने हो नि त। क्षमतावान बनाने त्यसका लागि गाली गरे। र अब अहिले आयो सरकार, त्यसको विकल्पमा यिनका व्यथितिहरू जम्मैलाई कुराले पछाडि व्यथितिका विरुद्ध आएको सरकार हो यो।
व्यथितिहरूलाई एउटा खुड्किलो बनाएर
व्यथितिले गर्दाखेरि हामीले अल्टरनेटमा यो आएको न हो, होइन? उही घरमा दिनौँ मासु र भात, मासु र भात होइन, खिरै खिर भनौँ न, मासु भात नभनौँ सबैले खानुलाई। तपाईँलाई दिनौँ खिरै खिर पकाइदियो भने नि 15-20 दिन पछाडि गएर तपाईँलाई एउटा गुन्द्रुकको भात पकाएको ठाउँमा ए गुन्द्रुकको भात खान्छस् भनेर सोध्यो भने नि तपाईँ खिर छोडिदिइहाल्नुहुन्छ नि, खानुहुन्छ तपाईँले? मासु र भात खाँदा ए खाँदा खाँदा वाक्कै लागिसक्यो यार नखाउँ हुन्छ नि।
दाल र भात, रोटी र ढिँडो देखि सिवाय रेगुलर खाए पछाडि जुनसुकै चिज खाए पनि वाक्क लाग्छ। तरकारीमा तपाईँको सेम एउटै तरकारी खान थाल्ने हो भनेदेखि वाक्कै लाग्छ हो।
भनेको राजसभाले जित्नु त्यही कुरा हो।
अनि त्यस पछाडि गएर अहिलेलाई गुन्द्रुकको कि काउली हो मतलब भएन, आज छुट्टै किसिमको अर्को नौलो तरकारी बनाएको छ है मैले, नौलो तरकारी छ। अब मासु भात यताउति हुँदाखेरिको तपाईँहरू मासु भातमा कसैलाई टिका लागेको छ मन पर्दैन अर्कै छुट्टै खाले खाने भनेदेखि आज चाहिँ एउटा अलौकिक चिज छ, हाम्रो स्वास्थ्यलाई नि फाइदा गर्ने, स्वास्थ्यलाई नि फाइदा गर्ने, त्यस पछाडि गएर धेरै महँगो पनि नपर्ने त्यो चिजको टेस्ट गराउँछु भने पछाडि ठिक छ हामी त्यही खाने, नयाँ खाने, नयाँ खाने म त नयाँ चिज भनिहाल्छ नि मान्छेले, त्यो अर्कै चिज खाने, हामीले सधैँ खाएको त कति खाइराख्नु हो, नौलो फरक छ भने फरक चाहिँ खाउनु त चाखिहालौँ नि त हो।
तपाईँलाई गजब लागेको काम चाहिँ के हो सरकारको?
सुन्नुहोस् भन्नु न, त्यस पछाडि सरकारलाई यहाँ लिएर गयो, आयो होइन, आइसके पछाडि अब यो यिनीहरूलाई जनताले भोट हाल्थे, यी अरूले जेसुकै आरोप लगाए पनि जनताले भोट हालेकै हो, हालेकै हो होइन।
होइन, 182 त पुर्याएकै हो नि।
182 मात्रै होइन, यिनीहरूले सेनाले गरिदियो बुथ साटे दुनियाँ थरी भनेर अहिले विभिन्न किसिमका गफ दिन्छन् नि, त्यो गफ तिनीहरूले आफू अतिरञ्जित उनलाई दिया हो। हेर्नुहोस् होइन, सुन्नु न, अरू दलले त भने नि त्यो अतिरञ्जित भएर भने हो।
होइन, त्यो त अरू दलले भने होइन, आफूले होइन।
हिजो चाहिँ तिमीहरूले के चाहिँ गरेका थिएन त, भोट रातारात किने होइन, त्यो चाहिँ हामीलाई थाहा नभएको हो र। राति रक्सी र मासु कति कति किलो मासु जान्छ भन्ने कुरो हामीलाई थाहा थिएन होइन, हामीले त्यतिकै मासु भातै भने हो र होइन।
मासु भात त त्यो अब त्यो भन्दै गर्दाखेरि अहिले त जस्तो
सुन्नु न, खान्छ भने मासु भात खानलाई त चाहियो नयाँ सरकार, अर्काले खायो भन्ने रिसले हो र आफूले खान पाउनु पऱ्यो भनेर हाले हो नि भोट त। अनि मासु भात खाँदाखेरि हिजोको मासु भातको अहिले घन्टीमा छाप लाउने न हो, हिजो मासु भात कसले खाएको, जसले अहिले घन्टीमा छाप लगाएको।
यता पनि मासु खान आएको।
कुरै नगर्नु, कस्तो कुरो गरे अहिले गाउँ गाउँबाट, मेरो गाउँमा मेरो टोलबाट 800 भोट लिएर गयो रासोपाले, त्यही ठाउँ हो, 100 किलो जति मासु चाहिन्थ्यो दुईवटा पार्टी गर्दा 800 जनामा 800 भोट ल्याउने ठाउँमा 100 केजी मासु जान्थ्यो, बिक्थ्यो, त्यो अहिलेदेखिलाई चाहिन्थ्यो।
100 केजी।
नवमी अष्टमी नवमी भन्ने गरेको थियो कि मैले निर्वाचनलाई पनि दसैँ र निर्वाचन उही हो, दसैँ र निर्वाचन भनेको उही हो, यसको स्वरूप र प्रारूप उस्तै छ।
ए
सुरुको दिनलाई घटस्थापना भनिन्छ, घटस्थापना भने उम्मेदवारी दिने दिन हो, घटस्थापना सुरु भयो। अनि फुलपातीको पहिलो दिनसम्म के गर्ने, फुलपातीसम्म त जोडजाम गर्ने, दसैँको लागि जम्मै कार्यक्रम बनाएर तयार गरेर राख्नु पर्यो होइन, जमाएर हुर्काउँदै लिएर जाने, दसैँ छ अगाडि भनेर राख्ने, त्यो भनेको प्रचार प्रसारका दिन भए, भोटसोट माग्न गाउँ साउँ यसो कार्यक्रम राखेर हिँड्ने। अनि त्यसपछि गएर मौन अवधि भन्ने हुन्छ चुनावमा, त्यो 2 दिन हुन्छ, दसैँमा पनि हुन्छ, अष्टमी र नवमी 2 दिन सब बन्द, घरमै बस्ने हुर्सन्ने, चुनावमा पनि हुर्सन्ने हो 2 दिन। अनि दशमी भने के हो, टिको, टिको लाउने भने भोटमा छाप लाउने
सायद हेरेर
हो, सायद त्यही होइन दिन, दशमीको दिन छाप लाउने होइन। अनि दसैँ अरू 5 दिन बाँकी रहन्छ पूर्णिमासम्म, भनेको भोट गर्ने दिन पूर्णिमासम्म
अबेर लाउने
भोट गर्नु पर्ने, दसैँ समापन गर्नु पर्यो नि त। भने पछाडि यो दसैँ त्यही हो, अष्टमी नवमीले खत्तम बनाउने भयो। त्यो अष्टमी नवमीमा बिक्ने मासु खाने त्यही थियो, अहिले घन्टीमा भोट हालो, जेसुकैले मासु भात भनेर के गर्नु त। हिजो मासु भात खाएर उनीहरूको भोट आइथ्यो दुईटाको 58 लाख, तिनै मासु भात खानेले यसपालि सुपारी चपाएर ठोके भोट 52 लाख। रासोपा चाहिँ त्यतिकै आउँछ र त्यो मासु भात खानेले भोट नहालिदिए भए 52 लाख पुग्थ्यो। जनता त्यही हो त हो नि। भने पछाडि यो काहीँ कतै केही फरक होइन, फरक मात्रामा गएको हुन्। अहिलेको सरकारले गरेकै छैन, भएकै छैन भन्नु चाहिँ भएन, त्यो छ, आश पनि गर्नुपर्छ। यो 5 वर्ष म्यान्डेट पनि दिया हो हामीले, र विशेष त मैले चाहिँ गरेका कामलाई गनेर बस्दिनँ, म
नम्बरै दिनु भन्ने कति नम्बर दिनुहुन्छ?
दिन्न, मलाई नम्बर दिनुसँग पनि छैन, के पनि छैन। त्यो ककलाई के के हिसाबले मूल्याङ्कन गर्नु छ त्यो अर्काले गर्छ। म मूल्याङ्कन समितिको अध्यक्ष पनि होइन, मलाई मूल्याङ्कन गर्नु पनि छैन। म खबरदार समितिको मान्छे हो। म तपाईँहरूले सोधे पछाडि सरकारका विरुद्ध सोध्ने हो। मैले सरकारले कहाँ चाहिँ गल्ती गर्यो म त्यो चाहिँ बोल्छु।
गल्ती कहाँ चाहिँ गर्यो भन्नु न, कहाँनिर कहाँ चुक्यो कहाँ, चुक्यो कहाँ?
हो, त्यो बोल्छु, चुक्या ठाउँ त म भनिहाल्छु नि, म त ड्याङ ड्याङ भनिहाल्छु नि, त्यसलाई भन्नलाई मलाई गाह्रो छैन। किनभने यो सरकार असफल हुनु भनेको मैले दुःख पाउनु हो। असफल कहिले हुन्छ सरकार? गल्ती धेर गर्दै गएपछि। त्यसकारण मलाई गल्तीमा चासो छ, मलाई राम्रो काम गरेको चासो छैन। राम्रो त गर्नै पठाएको हो त, नराम्रो गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ मलाई भोलि।
गरे गल्तीहरू चाहिँ कहाँ कहाँ गरे त अब?
हो, अब म भन्छु तपाईँलाई, त्यसकारण म राम्रा कामहरू त्यसलाई मनमा लिने हो। जस्तो मलाई ल भन्नु है, मैले होइन म प्रशंसा गर्दिनँ, कार्यकारी प्रमुख कार्यकारीको सचिवालय बसेर काम गरेको छ। हिजो हामीले त्यो किन गरिनुहोस् भनेर खड्गगिरीलाई बालुवाटार तेरो कुलपूजा गर्ने ठाउँ हो भनेर मुख छोड्या हो नि त, होइन? आज मेरो कार्यकारी कहाँ छ? सचिवालयमा छ। मलाई त्यो अब व्यापक गरे त त्यो ठुलो काम गरे हो त। प्रधानमन्त्रीले प्रधानमन्त्रीको कार्यालयमा दिनु आए, के ठुलो गरे? अनौठो काम गरे हो। मकै थलेर मकै घोल आए होइन, धान चमर आएको होइन। कार्यकारी त्यहाँ पनि नबस्या हुनाले पो ओलीलाई गाली गरे त, बस्या हुनाले त्यो मानेमा म गाली गर्दिनँ। मेरो कार्यकारी प्रमुख मेरो सचिवालयमा छ, प्रशासकीय केन्द्रीय प्रशासकीय सचिवालयमा मेरो कार्यप्रमुख छ। त्यो कुराहरू मलाई सहज रूपमा। अर्को कुरो तपाईँलाई भन्छु मैले, हिजोका संयन्त्रहरूलाई अलिकति जगाएको छ, भ्रष्टाचारमा डर पनि पैदा गराएको छ, भ्रष्टाचार गर्न अलिकति डराउने ठाउँ पनि बनाइदिएको छ। अब नचाहिँदो कामहरू गर्ने ठाउँबाट डर पनि पैदा गराएको छ। दोस्रो, यिनीहरू चुक्दैन बित्तिकै त्यसले त एकै रातमा सिधाइदिइहाल्छ नि। अहिले रोक्या जति जग्गा त जम्मै टुक्रा पारिकन नभएको प्रमाण पनि प्रमाण हालेर व्यक्तिकै हो बनाइदिइहाल्छन् नि, होइन?
पुराना दलहरूले
पुराना के ती अहिले कर्मचारी दाम आए पछाडि जे पनि हुन्छ नि यहाँ। दाम खानलाई यो सरकार चुक्ने बित्तिकै दाम खान पाउने बित्तिकै त सब काम जस्ता तस्तै फिट एन्ड फाइन पहिलेको जस्तो भइहाल्छ नि। 15 दिन लाग्दैन। यी सरकारमा भएका मान्छे के पनि ऊ होइनन् भन्ने बित्तिकै सबैले खाइपाई आएको बानी, ए यी पनि उस्तै हो नानी भने पछाडि त्यही दिनदेखि चढाउ जवानी, अनि दाम नलिकन काम हुँदैन, जा फाइल त्यहीँ बसिहाल्छ नि। कहाँ 2 घन्टा काम गर्छ उसले? हिजोको पाराले 2-5 सयले न हुन्छ काम, नभए पक लाइन बस।
त्यो भन्दा त्यसो भए बालेन सरकार असफलताको पक्षमा हो त, बाटोमा हो?
सुन्नुहोस्, पक्नु हो, अब सुन्नुहोस्, होइन सुन्नुहोस्, अब मैले के भने यो कायम राख्नु पर्यो। यो कायम राख्न कसरी सक्छ? जबसम्म उसले नैतिक पतन गर्दैन। उसको नैतिक पतन नहुन्जेलसम्म त उनीहरूसँग डर बाँकी रहन्छ। त्यो मानेमा यो नैतिक पतन नगराओस् भन्ने मेरो मान्यता हो। जस्तो मैले त घटिया शब्दहरू खोजेरै शब्दकोशमा भएका सबैभन्दा गाली गर्न मिल्ने शब्दहरू नभएको त खोजेको छैन, मैले प्रयोग गर्दिनँ, म भएकै खोज्छु। हिजोका सरकारका प्रमुखहरू विदेशी सचिवहरू आउँदाखेरि फर्रे फुकालेर दौडिन्थे त द्वारिका होटलतिर। कम्तीमा मेरो प्रधानमन्त्री त दौरा सुरुवाल नलाए नि कोट प्यान्ट त लाएर बसिया छ नि त कुर्सीमा। भेट्न त न्युयोर्कका कर्मचारीहरूलाई त्यसरी होइन रातारात कहाँ कहाँ जाने भन्ने कुरा त होइन जानकारी बिना लुकेर गएर भोलिपल्ट समाचार त छैन नि त, त्यो छैन नि। यो मानेमा मैले यस्ता कुराहरू सरकारले गर्न लिएर गएका यी सकारात्मक लिन्छु। भ्रष्टाचारीहरूलाई केही फाइल समातेको छ वा हाम्रो सरकारले गरेका छन्, फट यो शब्द बोल्दैन बोल। सरकारले गलत गरिरहेको छ, यो मामलामा गलत गरिरहेछ। किनभने यो अहिले भ्रष्टाचारी समाउने काम छ नि, यो गलत गरिरहेछ। हामी त सुन यस्तो छ समाउने, म भन्दैछु नि त, रवि लामिछाने व्यक्तिलाई आफैलाई थाहा छ त, ए रवि पहिला सुनवाई त्यसपछि थुनवाई,
ए छोडिदिने, भ्रष्टाचारले छोडिदिने, नसमाउने। यहाँ त पहिला थुनवाई पछि सुनवाई।
त्यस पछाडि सुनवाई लास्टमा गएर रिहाई, रिहाई भए पछाडि होइन रहेछ, होइन रहेछ भने पछाडि उसको बाँकीका क्षति भएका दिन कसले बिहोर्ने? रोशनीले कृष्णबहादुर महरालाई नाङ्गी झार पारिसके पछाडि मैले त आँखा चिम्ली थिएँ केही पनि देखाएको छैन भनेको थिएँ होइन, हो कि होइन? अदालतमा गएर बयान फेऱ्यो भने मैले त आँखा चिम्ली थिएँ मैले देखाएको छैन भने हो कि होइन?
हो,
नाङ्गेजार पारिसकेपछि त्यो भएन। पहिला सुनवाई
अनि थुनुवाई
थुनवाई। मैले यो किन भन्दैछु, रवि लामिछानेको पहिला सुनवाई भएको थियो भने यो दिन आउँथ्यो, उसले जेल बस्नु पर्थ्यो। रवि लामिछानेलाई त फाइदै फाइदा भयो, फाइदै फाइदा भयो होइन, मजाले बसाइ खानु पाएको थियो।
त्यति नभएको भए अहिले राजसभाको सरकार बन्न पनि त
पाउनु पाउनु त्यही जेल बसिया हुनाले पाएको त हो नि, कमाइ नै त्यही त हो नि।
नहो।
40 लाखले कसले सहयोग गर्थ्यो
अब पुराना दलहरूले जेल नेल बस्या हुनुपर्छ भन्थे होइन, एक वर्ष विधि पुग्यो आउनु हो बस्नुभयो।
भन्थे। अब ऊ विधि पुऱ्याउनु त गयो खाए खाएले होइन भने यो ठुलो कुरो भएन नि। तर तत्कालीन अवस्थामा जेलै गएका थिएन त रवि लामिछानेको ए अनाहकमा मैले न सहकारीसँग ऋण खाएको छु, न मैले ल्याप्चे हानेको छु, न पैसा ल्याएको छु, मैले जेल बस्न पर्ने। त्यति अनुभव भएको मान्छेले सुनवाई नसकी थुनवाई हुँदैन भन्नुपर्छ पर्दैन? जसुकै होस्, मलाई खड्गेगिरी होस् या वाइडबडी हो, डढिया पैसा हो, मैले नाम पनि भन्दिनँ क्या। मेरा जम्मै भ्रष्टाचारीहरूका नाम, भ्रष्टाचारमा मुछिया जतिको जम्मैको नाम मेरो अर्को नाम राखेर बोल्दैन मैले। मैले महेश के त्यो के अरे मोहनबहादुर बस्ने चिन्दैन, म चिन्छ टेरामस बस्ने चिन्छ, म दिपक खड्का चिन्दैन, म स्काउट खड्का चिन्छ, म हेप्नी बास्कोटा चिन्छ, गोकुल बास्कोटा चिन्दैन, ठोक्नी बस्ने चिन्छ, महेश बस्ने थाहा छैन मलाई, म बालमन्दिर सिंह श्रेष्ठ चिन्छ, म प्रकाशमान सिंह श्रेष्ठ चिन्दैन, म सुडान सिटौला चिन्छु, म
क्लिन सिटवाला चिन्दिनँ।
चिन्दिनँ किन सिटौला चिन्दिनँ, म भुटानी खाँड चिन्छु, म शरणार्थी राणा चिन्छु, म वाइडबडी देउबा चिन्छु, म गिरीबन्धु ओली चिन्छु, म जापानिज अधिकारी भन्छु, म पश्चिमतिर होइन बलरामको लिचीबारी देख्छु, म सबै भ्रष्टहरूको नाम राखेको छु मैले। अनि मलाई यिनलाई समाउँदाखेरि चाहिँ ए बाबा मैले सुने समाचार र बलले नखाएको पनि त होला नि त लिचीबारी, छानबिन नगरेर पो यिनको नाम राख्या त मैले। जनतालाई उचित जवाब दिएको थियो भने मैले नाम राखिराख्न जरुरत थियो? ज्यानमारा ज्वालालाई बच्चाहरू दुईजना मर्नु मात्रै हो नि, उसलाई मैले कहिलेसम्म ज्यानमारा ज्वाला भन्दैन, जहिले पनि भन्छु, जसुकै राम्रो मान्छे भयो भने भन्छु। कानुनको दायरामा आउनुपर्छ कि पर्दैन? मन्त्रीको कमजोरीका कारणले गर्दाखेरि त्यहाँ गोली चलो, सिडिओलाई थाहा छैन, यो प्रतिवेदन आयो होइन, त्यतिकै ज्यानमारा ज्वाला भने होइन नि त मैले, प्रतिवेदनको कार्यान्वयन गरे खोइ। रासोपाले त्यो नगरिकन रातारात
प्रतिवेदनकै कुरा गऱ्यो भने अहिलेसम्म त कोही पनि प्रतिवेदन कार्यान्वयन भएका छैनन्।
अब कामै छैन नि। त्यो भएको हामीले के भन्यौँ, प्रतिवेदनहरू राज्य मन्त्री सरको सुविधा दिएर आयोग बनाएर छानबिन गर्यौ, छानबिन गर्दाखेरि तिमीहरूले भने जस्तो प्रतिवेदन पनि लेख्न लायौ, त्यही पनि प्रकाशित गरेनौ, किन हो? अब आउँछु म, यो रासोपा सरकार उँधो गति लाग्यो भनेर भने मैले। एक त सरकार जो जान्छ त्यो लाग्ने नै उँधो हो, त्यो कसैले भन्नै पर्दैन होइन।